नेपाल, यो नाम सुन्ने बित्तिकै कति धेरै सम्भावनाहरू मनमा आउँछन्, होइन त? तर एउटा प्रश्न छ, के हामीले त्यो सम्भावनालाई साँच्चै प्रयोग गर्न सकिरहेका छौँ? आज हामी प्रकाश पाण्डेको एक लेखको आधारमा नेपालको सम्पन्नताको बाटो कहाँ छ भनेर खोतल्ने प्रयास गर्नेछौँ। आखिर त्यो समृद्धिको मार्गमा के कुराले छेकिरहेको छ त?
हो, यही प्रश्न नै आजको हाम्रो सम्पूर्ण बहसको केन्द्रबिन्दु हो। सोच्नुहोस् त, जुन भूमिलाई हामी ज्ञान र साधनाको केन्द्र मान्थ्यौं, आज त्यही भूमिमा अवसर र प्रगति किन यति टाढा देखिन्छ? सायद यही विरोधाभासभित्र नै हाम्रो सम्पन्नताको रहस्य लुकेको छ कि।
ल सुरु गरौँ बाहिरबाटै देखिने समस्याहरूबाट। हाम्रो विकासको जुन मोडल छ, त्यसमा प्रणालीगत रूपमा के कस्ता कमजोरीहरू रहेछन् त, हेरौँ है त।
देशलाई आखिर कति डाक्टर चाहिने हो, कति इन्जिनियर, कति शिक्षक? विकासको जग बसाल्नुभन्दा पहिले यस्ता एकदमै आधारभूत प्रश्नहरूको जवाफ खोज्ने काम कहिल्यै भएन। अनि परिणाम? परिणाम त हामीले भोगिरहेकै छौँ। हामीले एउटा यस्तो घर बनायौँ जसको जगै कमजोर थियो।
कुनै पनि विकासको प्रक्रिया भनेको एउटा बलियो साङ्लो जस्तो हुनुपर्छ, होइन र? जसमा योजना, कार्यक्रम, कार्यान्वयन र मूल्याङ्कन जस्ता कडीहरू जोडिएका हुन्छन्। तर हाम्रोमा के भयो भने यो साङ्लोको हरेक कडी नै टुटेको जस्तो देखियो। योजना त बन्छ, तर त्यसको कार्यक्रम बन्दैन। कार्यक्रम बनिहाले पनि कार्यान्वयनमा जाँदैन, अनि मूल्याङ्कनको त कुरै नगरौँ। हो, यही टुटेको प्रक्रियाले गर्दा हाम्रो विकास यति छरपष्ट र प्रभावहीन बन्न पुग्यो।
अनि ठ्याक्कै यही समस्या हाम्रो शिक्षामा पनि देखिन्छ। हामीले आफ्नै माटो, आफ्नै प्रकृतिले सिकाउने जुन मौलिक ज्ञान थियो, त्यसलाई त बिर्स्यौँ अनि के गर्यौँ, विदेशबाट ल्याइएका मोडलहरूलाई आँखा चिम्लेर अपनायौँ। यसले के गर्यो त भन्दा हामीलाई आफ्नै पहिचानबाट झन झन टाढा बनाइदियो।
त्यसो भए मौलिक शिक्षा कस्तो हुनुपर्छ त? लेखकका अनुसार यस्तो शिक्षा जसले हामीलाई फेरि प्रकृतिसँग जोडोस्, पृथ्वी, जल, वायु, अग्नि, आकाश, यी पञ्चतत्त्वको विज्ञान बुझाओस् र सबैभन्दा महत्त्वपूर्ण कुरा, हरेक व्यक्तिलाई म को हुँ र मेरो मूल्य के हो भन्ने गहिरो बोध गराओस्।
तर एकछिन है, योजना र शिक्षाका यी बाहिरी समस्याहरू त केवल लक्षण मात्र हुन्। वास्तविक रोग त अझै कति गहिरो छ। अब हामी त्यही बत्तीमुनिको अँध्यारो के रहेछ भनेर खोतल्नेछौँ।
एकपटक सोचौँ त, हाम्रो विरासत कति गौरवशाली छ। देवभूमि, ऋषिभूमि, ज्ञानभूमि। यस्तो महान धरातलमा उभिएर पनि हामी आज किन यति कमजोर र दिशाहीन महसुस गरिरहेका छौँ होला?
हो, समस्याको जड ठ्याक्क यहीँनिर छ। बाहिर देखिने गरिबी, अविकास, यी सबै त रुखका हाँगाबिँगा मात्र हुन्। सक्कली समस्या त हाम्रो भित्रको जुन विशाल सम्भावना छ र बाहिरको जुन वास्तविकता छ, त्यसबीचको बढ्दो दूरी हो। यस्तो लाग्छ मानव रुखको जरा नै सुक्न लागेको छ।
अब यसको समाधान बाहिर कतै खोजेर भेटिनेवाला छैन। अब अरूलाई दोष दिने खेल बन्द गरेर ऐनामा हेर्ने बेला आएको छ। किनकि परिवर्तनको सुरुवात अरूबाट होइन, आत्मसमीक्षा र व्यक्तिगत जिम्मेवारीबाटै हुन्छ।
त्यसो भए समाधानको पहिलो पाइला के त? एकदमै सरल छ। हामीसँग जे छ त्यसको संरक्षण, हाम्रो भौतिक सम्पत्तिको रक्षा। हाम्रो ब्याङ्क खाता सायद खाली होला, तर प्रकृतिको खजाना त भरिपूर्ण छ नि। जडीबुटी, जलस्रोत, जनशक्ति, जमिन। सोच्नुहोस् त, यिनै त हुन् हाम्रो बाहिरी सम्पन्नताका वास्तविक आधारस्तम्भहरू।
तर यी सम्पत्तिमाथि हाम्रो अधिकार कस्तो छ त? यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा बुझ्न जरुरी छ। हामीलाई प्रकृति प्रयोग गर्ने अधिकार पक्कै छ, तर यसलाई रित्याउने वा भोलिको पुस्ताका लागि सिध्याइदिने अधिकार चाहिँ कसैलाई पनि छैन।
यो हाम्रो सबैभन्दा ठूलो जिम्मेवारी हो। लेखकका शब्दमा भन्दा हामीसँग स्रोतहरू रित्याउने अधिकार कदापि छैन र यो हाम्रो खास कर्तव्य हो जुन हामीले कहिल्यै भुल्नु हुँदैन।
भन्नुको मतलब हाम्रो सबैभन्दा ठूलो कर्तव्य भनेको आउने पुस्तालाई एउटा सुन्दर विरासत छोडेर जानु हो। कस्तो विरासत? एउटा स्वस्थ, सफा र हरियालीले भरिएको संसार।
ल, भौतिक सम्पत्तिको संरक्षणको कुरा त भयो, तर के त्यतिले मात्र पुग्छ त? पुग्दैन। अब लागौं समाधानको सबैभन्दा गहिरो र महत्त्वपूर्ण पाटोतिर। त्यो हो हाम्रो भित्री सम्पन्नताको पुनः खोज।
सोच्नुहोस् न, बलियो जग बिना सुन्दर घर त बन्न सक्दैन। ठिक त्यसै गरी बलियो आन्तरिक जग बिना दिगो बाहिरी समृद्धि पनि सम्भव छैन। हाम्रो बाहिरी सौन्दर्य त छँदैछ, अब खोज्नुपर्ने पालो हो हाम्रो भित्री शक्ति र आत्मिक चेतनाको।
र खुसीको कुरा के हो भने हामीले यो बाटो शून्यबाट खोज्नु पर्दैन। यो ज्ञानको अपार खजाना त हामीसँग पहिल्यैदेखि छ। हाम्रा वेद, गीता, उपनिषद जस्ता प्राचीन ग्रन्थहरूमा।
जब हामी त्यो प्राचीन ज्ञानको मार्गमा हिँड्न थाल्छौँ, तब कुनै भ्रम बाँकी रहँदैन। बाटो एकदमै स्पष्ट छ र गन्तव्य पनि निश्चित छ। हो, चुनौतीहरू त अवश्य होलान्, तर दिशा सही हुनेछ।
तर यो राष्ट्रिय रूपान्तरणको यात्राका लागि हामीलाई के कस्ता गुणहरू चाहिन्छन् त? हामी हरेकले आफूभित्र जिज्ञासा र साहस, धैर्य र शान्ति अनि इमान्दारी र निस्वार्थ कर्म जस्ता गुणहरू विकास गर्नु जरुरी छ। यो केवल एउटा भनाइ मात्र होइन, यो एक किसिमको बाचा हो। जुन शक्ति हामीसँग हिजो थियो, त्यो आज केही कम भएको होला, तर भोलि अवश्य सशक्त हुनेछ। हो, यही विश्वास नै हाम्रो सबैभन्दा ठूलो शक्ति हो।
अब यो विश्लेषणलाई लेखकको यही एउटा मार्मिक प्रश्नमा आएर बिट मारौँ। के कुनै एक दिन हामी साँच्चै हामी बन्न सक्छौँ? यो प्रश्नको जवाब अरू कसैमा होइन, हामी प्रत्येकको कर्ममा लुकेको छ।